नमस्ते, कार्यक्रम प्रमोसनको पर्खाइमा बस्नुहुने तमाम दर्शकलाई म कार्यक्रम सञ्चालक सुरज पौडेल यहाँलाई आज पनि हार्दिक हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, यो प्रमोसन कार्यक्रम प्रत्येक हप्ताको शनिबार बिहान 8 बजे र यसको पुनः प्रसारण आइतबार दिउँसो 1 बजे र शनिबार दिउँसो 3 बजे एनटिभी प्लसबाट प्रसारण हुने गर्दछ। हामी यस कार्यक्रममा शिक्षा, स्वास्थ्य, उद्योग, व्यापार, कृषि, सहकारी सबैको सामूहिक प्रवर्धन गर्ने यो हो कार्यक्रम प्रमोसन। त दर्शक, आजको हप्ता यहाँहरूमाझ कार्यक्रम प्रमोसनमा प्रस्तुत गर्न गइरहेका छौँ नेपालको प्रदेश नम्बर 1 मा रहेको एक जिल्ला, जुन जिल्लाको नाम रहेको छ ताप्लेजुङ जिल्ला हो। ताप्लेजुङ जिल्लामा रहेको एक गाउँपालिकाको आज हामी कुराकानी गर्न गइरहेछौँ, जुन गाउँपालिकाको नाम रहेको छ पाथिभरा याङभरा गाउँपालिका। यस गाउँपालिकाको 2073 सालदेखि आजसम्म स्थानीय निकायको चुनाव भए पश्चात सामाजिक, आर्थिक, धार्मिक र पूर्वाधार सम्बन्धी तयार पारेको एक वृत्तचित्र अबको प्रस्तुतिमा।
पूर्वी नेपालको 1 नम्बर प्रदेश अन्तर्गतको ताप्लेजुङ जिल्लामा एक नगरपालिका र आठवटा गाउँपालिका छन्। तीमध्ये एक हो पाथिभरा याङबरक गाउँपालिका। भौगोलिक विकटता रहेको यस गाउँपालिका जिल्लाको सदरमुकामबाट 6 कोस पूर्वको दूरीमा अवस्थित छ। यसको पूर्वमा पाँचथरको हिलिहाङ गाउँपालिका, पश्चिममा फुगलिङ नगरपालिका, उत्तरमा सिरिजङ्गा गाउँपालिका र दक्षिणमा पाँचथरको हिलिहाङ गाउँपालिका पर्दछ।
हाम्रो खास गरिकन मैले चुनावको टाइममा मैले एउटा प्रतिबद्धता पत्र जारी गरेको थिएँ र त्यसमा चाहिँ मैले सबभन्दा पहिला त मैले सबै वार्डहरूलाई गाउँपालिकाको केन्द्रसँग चाहिँ स्तरीय एउटा ग्राभल रोडले जोड्ने भनेर मैले भने हो। र अहिले लगभग लगभग हाम्रो वार्ड नम्बर 3 देखि बाहेक अरू वडाहरू चाहिँ यो गाउँपालिकाको केन्द्रसँग जोडिसकेको अवस्था छ। र सडकहरूलाई चाहिँ अलि बढी स्तर उन्नति गरेर सडक यातायातलाई चाहिँ हामीले प्रायोरिटी दिएको छौँ र हाम्रो धेरैजसो भनौँ बजेटको धेरै पर्सेन्टेज चाहिँ हाम्रो यातायात क्षेत्रमा अहिले खर्च भइरहेको छ।
यसको कुल क्षेत्रफल 92.76 वर्ग किलोमिटर रहेको छ। जनसङ्ख्याको हिसाबले सानो रहेको यो गाउँपालिकामा 2074 सालको तथ्याङ्क अनुसार कुल जनसङ्ख्या 13,551 रहेको छ। लिम्बू जातिको बाहुल्यता रहेको यस गाउँपालिकामा ब्राह्मण, क्षेत्री, राई, तामाङ, नेवार, कामी, दमाई, गुरुङ, सुनुवार जस्ता जात जातिहरू बसोबास गर्दै आएका छन्। यहाँ छ माध्यमिक विद्यालय, आठ निम्न माध्यमिक विद्यालय र 22वटा प्राथमिक विद्यालयहरू छन्।
हामीले 32 करोड 14 लाख 26 हजार 490 रुपियाँको बजेट अनुमान गरेका थियौँ यस आर्थिक वर्षका लागि। त्यसमा यो फागुन मसान्तसम्म हामीले 44% काम सम्पन्न गरेका छौँ। कतिपय योजनाहरू ठेक्कामा हामीले सम्झौता गरिसकेका छौँ र त्यसलाई ई-बिडिङद्वारा हामीले सञ्चालन गरिरहेका ठेक्काहरू जुन अहिले चालु हालतमा छन्, काम भइरहेका छन्, केही केही सम्पन्न हुन लाग्ने अवस्थामा छन् र धेरैजसो योजनाहरू हाम्रो विकास निर्माणका, खासमा विकास निर्माणका योजनाहरू चाहिँ उपभोक्ता समितिहरू मार्फत सञ्चालन भइरहेका छन्। कतिपय योजनाहरू चाहिँ तपाईँको हामी विषयगत शाखाहरूलाई जिम्मेवार बनाएर उनीहरू मार्फत नै सञ्चालन गरिरहेका पनि छौँ। कतिपय यही गोष्ठी, सेमिनार लगायतका परामर्शजन्य सेवाहरू हामीले परामर्शदाताहरूबाट सञ्चालन गरिरहेका छौँ। र अब यो त्यति ठुलो 32 करोडको भोल्युम भए पनि आधाभन्दा धेरै चाहिँ चालु प्रकृतिको हो। चालु प्रकृतिको त्यसमा पनि के हो भनेदेखि झन्डै 9 करोड जति शिक्षक तलब भत्तामा जान्छ, स्कुलतिरको प्रशासनिक खर्चहरूमा जान्छ। त्यस्तै स्वास्थ्यतिर झन्डै 1.5 करोड जति जान्छ। स्वास्थ्य चौकीहरू, त्यहाँका कर्मचारीहरू, औषधि खरिद, होइन, यी यावत कामका लागि झन्डै 1.5 करोड, 1 करोड 60-61 लाख त्यसमा जान्छ। र हामीले 4 करोड 41 लाख 81 हजार चाहिँ त्यति रकम हामीले चालु गाउँपालिका र वडा सञ्चालनको लागि चालुतर्फ विनियोजित गरेका छौँ।
अब 32वटा दरबन्दीमा हामीसँग अहिले मौजदा भनेको 9 जना मात्रै स्थायी कर्मचारी, त्यहाँदेखि बाँकी 7-8 जना चाहिँ यो करारमा लिएर काम चलाइरहेका छौँ। एवं इभन इन्जिनियर पनि हामीसँग अब स्थायी छैन, करारको रूपमा हामीले लिएर काम चलाइरहेका छौँ। र आधी अब 32 जनामा हामीसँग 17 जनाको स्टाफ छ। यो सबै वडा समेतको मैले भनिरहेको छु। वडा समेतको हुँदाखेरि यो कामको प्रेसर चाहिँ अलिकति बढी नै छ।
15% मात्रै खेतीयोग्य जमिन रहेको यस गाउँपालिकाको मुख्य नगदे बाली अलैँची हो। थोरै खेतीयोग्य जमिन र भएको जमिनमा पनि उत्पादित अन्य नगदे तरकारी खेतीले सडकको अभावमा बजार नपाउने स्थितिकै कारण यहाँका युवाहरू विदेशिन बाध्य भए। तर जसरी हालै पाथिभरा कृषि सडक, सिरुडाँडा चाक्सीबोट मावि,
चाक्सीबोटे नेवाखा सुकेटार सडक, तिरिङ्गे सुकेटार सडक खण्ड,
देवलिङ्गे थेचम्बु ताप्लेजुङ सडक, खहरे थेचम्बु सडक, ताप्लेजुङ सुकेटार तिरिङ्गे सडक, काबेली थुम्बेदिन, तिनतामा डुम्रिसे सडकको निर्माण भए सँगसँगै यहाँका युवाहरूमा नगदे तरकारी बालीप्रतिको आकर्षण पनि बढेको छ। नवनिर्मित सडककै कारणले दैनिक उपभोग्य वस्तु खरिद बिक्रीका लागि जिल्ला सदरमुकामका अतिरिक्त छिमेकी जिल्लाको पाँचथरको साबिक अमरपुर गाविसको भालुचोक बजारमा आवत जावत गर्न समेत सहज भएको छ। गाउँपालिकाका साबिकका गाविसहरू नाङखोल्याङ, थेचम्बु, तिरिङ्गे, डुम्रिसे, चाक्सेबोट र थुम्बेदिन मिली बनेको हो। यस गाउँपालिकाको धार्मिक स्थल तथा रमणीय प्राकृतिक सुन्दरताले स्वदेशी वा विदेशी जो कोही पनि लोभिन सक्छन्।
अब धार्मिक पर्यटकीय स्थलहरूको पनि अलिक पहिचान गरेर त्यसलाई निर्माण गर्ने भनेर हामीले वार्ड नम्बर 3 को यो तिरिङ्गेमा चाहिँ धाप पोखरी एउटा भन्ने ठाउँ छ, जुन चाहिँ सामान्यतया अहिले पिकनिक स्पटको रूपमा रहेको छ र त्यसलाई त्यहाँ अहिले पोखरी त छ तर पानी बिनाको पोखरी छ। हामी त्यहाँ पानीको व्यवस्था गर्ने प्रयत्नमा छौँ र भर्खरै मात्रै पर्यटन प्रवर्धन कार्यक्रम अन्तर्गत त्यहाँ चाहिँ हामीले अवलोकन भ्रमण गऱ्यौँ। जिल्लाको प्रबुद्ध वर्गहरू, जिल्लाको सबै कार्यालयको कार्यालय प्रमुखहरू र विकाससँग सम्बन्धित भनौँ अड्डाको प्रमुखहरू र इभन हामीले प्रदेश सभाको सांसद र पूर्व सांसदहरूलाई लगेर हामीले त्यहाँ भिजिट गराएको थियौँ र त्यो ठाउँलाई पनि हामी धार्मिक पर्यटकीय स्थलको रूपमा चाहिँ विकास गर्ने भनेर हामीले त्यो लागिरहेको छौँ। त्यस्तै कि बाहेक हाम्रो वार्ड नम्बर 1 मा एउटा केसामी नामसाई भन्ने एउटा ऐतिहासिक ठाउँ छ, जुन चाहिँ लिम्बूहरूको इतिहाससँग जोडिन्छ र यो अधिकांश हाम्रो गाउँपालिकाको अधिकांश वार्डमा चाहिँ लिम्बूहरूको मेजोरिटी भएको कारणले गर्दाखेरि त्यहाँ हामीले एउटा केसामी नामसामीको मन्दिर स्थापना गर्दैछौँ। यसले चाहिँ हाम्रो आन्तरिक टुरिज्मलाई भनौँ न, धार्मिक टुरिज्मलाई पनि यसले प्रमोट गर्ने अवस्था छ। त्यस्तै कि फेरि पनि हाम्रो वार्ड नम्बर 2 को यो महादेव स्थल छ, त्यो हरेक बाला चतुर्दशी मेला लाग्ने गर्छ र त्यो ठाउँमा पनि हामीले त्यसलाई चाहिँ त्यहाँ शिवजीको मन्दिर स्थापना गर्ने भनेर लागि छ।
यस गाउँपालिकाले ओडाको टड्कारो आवश्यकता बुझी त्यसै अनुरूप विकासका कामहरू गर्दै आएको छ। यस गाउँपालिकाको प्रमुख आम्दानी भनेकै
हावा खोला, काबेली खोला
को बालुवा खानी हो।
आन्तरिक स्रोतको हिसाब गर्दाखेरि हामीले सम्पत्ति कर लगाएका छौँ। सम्पत्ति करबाट हामीले 20 लाख उठ्ला भन्ने अनुमान गरेका छौँ। त्यस्तै गरेर प्राकृतिक स्रोतहरूबाट नदीजन्य पदार्थ उत्खनन र बिक्री वितरणबाट हामीले चाहिँ 20 लाख जति आउला भन्ने अनुमान गरेकोमा नदीजन्य पदार्थ हामीले लगभग 13 लाखमा टेन्डर गरेका छौँ, ठेक्का गरेका छौँ। त्यसलाई 3 किस्तामा उठाउने, पहिलो किस्ता हामीले उठाइसकेका छौँ, दोस्रो तेस्रो किस्ता उठ्ने क्रममा छ। त्यस्तै गरेर यो गाउँपालिकाबाट अन्त निकासी हुने गोलिया रुख काठको कटानको लागि हामीले सिफारिस दिन्छौँ है, त्यो चाहिँ त्यसको लागि हामीले उठाउने गरेका छौँ। त्यस्तै स्थानीय स्तरमा स्थानीय सरकारले बनाएका बाटाहरू प्रयोग गर्ने सवारी साधनहरूलाई पटके कर लगाउने गरेका छौँ। त्यो त धेरै त छैन, तर थोरै उठ्छ, केही केही हजारको मात्रामा, केही लाखको मात्रामा उठ्छ, तर त्यसलाई हामीले 1-2 लाख उठ्ला भन्ने अनुमान गरेका छौँ। यसरी हाम्रो त्यसबाट प्राकृतिक स्रोत र त्यसको परिचालनबाट हामीले 20 लाख जति उठ्ला भन्ने अनुमान गरेका छौँ। अनि त्यस पछाडि अर्को भनेको गैरकर राजस्वहरू हुन्। गैरकर राजस्व भनेको चाहिँ सिफारिस जन्ने होइन, त्यस्तै निवेदन दस्तुरहरू, यस्तै अब यो हाम्रो न्यायिक समिति छ, त्यो न्यायिक समितिमा उनीहरूलाई चाहिँ मुद्दा दर्ताको दस्तुरहरू हामी लिन्छौँ। यस्तो केही केहीबाट चाहिँ हामीले 10-15 लाख उठ्ने अनुमान गरेका छौँ।
भौगोलिक विकटताले ग्रसित यस गाउँपालिकाको टड्कारो समस्या भनेको त्यहाँका सबै ओडाहरूसम्म बाटो नपुग्नु हो। 6वटा मात्र ओडा रहेको यस गाउँपालिकाको साबिक एक गाविसलाई एक ओडामा कायम गरी 6 गाविसलाई 6 ओडामा कायम गरिएको छ। प्रत्येक ओडाको आआफ्नै महत्त्व र विशेषता रहेको छ। ओडा नम्बर 1 नाङखोल्याङमा पर्दछ। यो साबिकको नाङखोल्याङ गाविस हो, जहाँ लिम्बूहरूको बाहुल्यता रहेको यस ओडामा केसामी नामसामी भन्ने ठाउँ पर्दछ। लिम्बू भाषामा केसामीको अर्थ बाघ र नामसामीको अर्थ मानिस भन्ने हुन्छ र यही केसामी नामसामी भन्ने ठाउँबाट नै मानव जातिको उत्पत्ति भएको हो भन्ने जनविश्वास पाइन्छ।
यहाँका विशेष जानकारी चाहिँ अब केसानी नामसानी हाम्रो पर्यटक क्षेत्र हो। जस्तो गुम्बा हाम्रो धार्मिक स्थल, महादेव सिद्धेश्वर शिवालय मन्दिर पनि हाम्रो धर्मस्थल, कालिका देवी धर्मस्थल। त्यस्तै अब हामीहरूको विकास निर्माणका कुराहरू चाहिँ वडा स्तरीय खेल मैदानहरू भए हैन। अब विशेष आगामी लक्ष्यका कुराहरू चाहिँ पाथिबारा याङ्गोरक वार्ड नम्बर 1 बाट फुङलिङ नगरपालिका स्तर उन्नत राम्रो बाटो निर्माण गर्ने, वडा नम्बर 1 बाट चाहिँ तपाईको छिटो 15 मिनटमा गाउँपालिका पुग्ने बाटोलाई निर्माण गर्ने र पर्यटक क्षेत्र काबेली तम्बरको सङ्गम भएको त्रिवेणीलाई विस्तार गर्ने योजनामा लागि परेका छौँ।
पूर्वमै एकदमै प्रख्यात सुब्बा बागवीर महादेव स्थान पनि यही जिल्लामा पर्छ। विक्रम सम्वत 1826 ज्येष्ठ महिना 9 गतेका दिन सुब्बा बागवीर भन्ने एक स्थानीय व्यक्तिले पाँचपोखरी काबेली भन्ने ठाउँबाट शिवको मूर्ति ल्याई त्यस ठाउँमा महादेवको मन्दिर स्थापना गरेका हुन् रे। यहाँ बाला चतुर्दशीका दिन पूजा आजा गरिन्छ र त्यहाँ एक अनौठो किसिमको प्रथा पनि चलिआएको छ। यस शिव मूर्तिमा पूजा गरेको प्रसाद भने पुरुषले मात्रै खाने चलन छ। यति मात्र होइन, यस ओडाका स्थानीयहरूले सपनामा देखेर मोरङ जिल्लाबाट मूर्ति ल्याई खडा गरेको प्रख्यात सिद्धेश्वर शिवालय मन्दिर पनि यही अवस्थित छ। यहाँ बाला चतुर्दशीका दिन मेला लाग्ने र विभिन्न ठाउँबाट सब्यु छर्न पनि श्रद्धालुहरूको घुइँचो लाग्ने गर्दछ। विक्रम सम्वत 2047 सालमा स्थानीयको सहयोगमा निर्मित श्री साम्बाछ्यो खोर्लिङ हिमालय गुम्बा पनि यही ओडामा अवस्थित छ।
यो गुम्बा 47 सालदेखिको स्थापित भएको हो। यो आफ्नो यहाँको समुदायको सहयोगले चाहिँ बनेको र अहिले हाम्रो गाउँपालिका भए पछाडि 74 सालमा 5 लाख छुट्याइएको थियो गाउँपालिकाबाट। त्यसमा यो एउटा ठुलो ग्राउन्ड देखिराख्नु भएको छ तपाईँहरूले। यो ग्राउन्डलाई यो जग्गा आफ्नो गुम्बाको नाममा थिएन, यो जग्गा खरिद गरेर यहाँ ठुलो ठुलो ढुङ्गाहरू थियो, त्यो ढुङ्गाहरूलाई फुटाइयो र अहिलेको 75को बजेटमा 3,35,000 छुट्याइएको छ र त्यो छुट्याइएको थियो। त्यो 3,35,000ले यो सबै ग्राउन्ड बनाएर यो वालहरू लगाइएको छ। त्यस्तै गरी यो हाम्रो हिमालय आधारभूत विद्यालय, यसलाई पनि धेरै गाउँपालिकाबाट सहयोग भइरहेछ। अहिले पनि 3 कोठे चर्पी निर्माण भएको छ है। र यस्तै यो एउटा धार्मिक अथवा यो पर्यटकीय यो गुम्बालाई मान्नुपर्छ, मानिएको छ। हामीले पुस 15मा ठुलो मेला लगाउने गरेका छौँ। यो विभिन्न किसिमको खेलहरू गरेर नृत्यहरू देखाएर है। भलिबल ग्राउन्ड यहाँ गुम्बाको नभए पनि स्कुलमा छ, त्यसैले त्यहाँनिर भलिबल गेमहरू 3 दिन अगाडिदेखिको यो यहाँ मेलाको रूपमा लागेर चाहिँ खेलहरू खेलाइने गरिन्छ। र यो एकदमै एउटा पछि गएर यो अहिले पनि अब धार्मिक स्थलमा अब एउटा गुरुङ जातिको मात्रै नभएर सबै समुदायले आएर पूजा गर्ने भइरहेको छ। र यो पछि पछि यो अझै राम्रो यो पर्यटकीय नै बन्छ भन्ने मैले पनि एकदम महसुस गरेको छु।
यहाँ एउटा ढुङ्गा थुपारिएको ठाउँ पनि देखिन्छ। स्थानीयको भनाइ अनुसार विक्रमसम्म 2007 सालको राणा शासनकालमा राणाहरूको अत्याचारबाट बच्नका निम्ति त्यतिखेरका जनताले लुक्नलाई उक्त ठाउँ बनाएका हुन् रे। धार्मिक स्थलहरूको धनी यस ओडामा विकासका कामहरू पनि तीव्र रूपमा हुँदैछन्। सडक विस्तारलाई विशेष जोड दिँदै 25 लाखको लागतमा फुटबल ग्राउन्ड पनि निर्माणाधीन अवस्थामा रहेको छ। ओडा नम्बर 2 साबिकको थेचम्बु गाविसलाई 2 नम्बर ओडा कायम गरिएको छ र यसै ओडामा गाउँपालिकाको केन्द्र समेत रहेको छ। यस ओडाका वृद्धा 109 वर्षीय श्रीमती फुलमाया लिम्बूलाई सम्मान स्वरूप गाउँपालिकाले घर निर्माण गरिदिएको छ। गाउँपालिका वान हार्ट वर्ल्ड वाइड र संसद विकास कोषको संयुक्त सहकार्यमा 24 घण्टा सेवा प्रदान गरिने हेतुले बर्थिङ सेन्टर निर्माण गरिएको छ।
पहिला भनेको यहाँनिर धेरैजना स्टाफ थिएनौँ, थोरै थियौँ होइन, सक्दाखेरि अब 24 आवरै हुँदैन थियो। अहिले चाहिँ हामी भनेको 24 आवर नै गरिरहेछौँ। अब पहिला चाहिँ के हुन्थ्यो भने पहिलो कुरा यातायातको कुरा पनि हो होइन, गाडी चाहिँ सबैतिर बाटो गएको थिएन अनि बाटो पनि राम्रो थिएन। अहिले चाहिँ बाटो सबैतिर गइरहेछ अनि उहाँहरू आउनुहुन्छ, उहाँहरूले पाउने जति सेवा र हामीले दिने जति चाहिँ, अनि प्लस हामीलाई चाहिँ यो मान्छेहरूले चाहिँ पहिला प्रोत्साहन भत्ताहरूको कुरा पनि थियो, अहिले चाहिँ बढेर आएछ होइन, त्यसले गर्दाखेरि पनि एकदमै आइराख्नु भएको।
रु 35,25,000 को कुल लागतमा यसै ओडामा प्रहरी चौकीको भवन निर्माणाधीन अवस्थामा रहेको छ। गाउँपालिकाको रु 5 लाख र स्थानीयको रु 10 लाख गरी कुल 15 लाखको लागतमा आकर्षक रूपमा निर्माण गरिएको निङमा अगेन छेउ खोर्लिङ बौद्ध गुम्बा पनि यसै ओडामा अवस्थित छ। साबिकको तिरिङ्गे गाविसलाई 3 नम्बर ओडामा कायम गरिएको हो। 20,751 वर्ग किलोमिटरमा फैलिएको यस ओडाको 76% खेतीयोग्य जमिन र 14% भिर पहाडा छ। भौगोलिक अवस्थाले विकट भए तापनि यहाँ धरतीफाटा, गिद्धे पहरा, तामाखानी, धाप पोखरी जस्ता प्रसिद्ध प्राकृतिक स्थलहरूले यो ओडाको महत्त्व बढाइदिएको छ। धरतीफाटा अति नै रहस्यमय छ। यस धरतीफाटामा धेरै वर्ष पहिले एक कुकुरले मृगलाई लखेटी फेवा र कावेली खोलाका बीचमा निस्किएको भनाइ छ। त्यसैगरी गिद्धे पहरामा परापूर्व कालमा मानव बस्ती रहेको र पछि त्यो मानव बस्ती अन्य कहीँ सरेपछि त्यहाँ गिद्धहरूले आफ्नो वासस्थान बनाएकाले त्यस पहरालाई गिद्धे पहरा भनिएको हो भन्ने भनाइ स्थानीयको छ। र हाङदल गुफा पनि यसै ओडामा अवस्थित छ र यो 30 मिटरको लम्बाइमा रहेको छ। अहिले बच्चाहरू जालान् भनेर त्यस गुफालाई पर्खालले घेरिएको छ। यति मात्र होइन, नेपाललाई नै धनी र सम्पन्न बनाउन सक्ने तामाखानी पनि यसै ओडामा अवस्थित छ। तर यस तामाखानीमा जान असहज मात्रै होइन, असम्भव नै छ।
शिक्षा, स्वास्थ्य, खानेपानीको क्षेत्रहरूमा क्षेत्रका पूर्वाधारहरूलाई स्तरोन्नति गर्ने र नयाँ निर्माण गर्ने काम गरियो। यो एक वर्षको पिरियडमा मैले 60% चाहिँ काम गरेँ जस्तो लाग्छ। यो वार्डलाई चाहिँ प्राकृतिक रूपमा धाप पोखरी धरती फाटा पर्यटकीय क्षेत्रलाई चाहिँ एउटा उद्गम स्थल बनाउने योजना बनाएको छ र यसलाई गुरु योजनामा अगाडि बढाउँदैछु। र अब प्राकृतिकमा एउटा नदी छ, त्यसैबाट विद्युत निकालेको छ यहाँ पेल्टिसेट, त्यसैलाई स्तरोन्नति गरिँदैछ। र अरू पाथिभराको यहाँ एउटा मन्दिर छ र त्यहाँ पनि सामान्य, अनि यहाँ महादेव थानको एउटा मन्दिर छ, त्यहाँ पनि एउटा सुधार गर्ने काम गरिँदैछ।
यस ओडामा एउटा ठूलो पोखरी पनि छ, जहाँ अहिले पानी सुकेर ठूलो फाँट भएको छ। यस्तो धाप पोखरीलाई पुनः पानी पोखरी बनाई धरती फाटा र गिद्धे पहरा जस्ता प्राकृतिक स्थलहरूको प्रचार गर्न सके यो गाउँपालिका स्वदेशी तथा विदेशी पर्यटकहरूका लागि एक पर्यटकीय स्थल बन्न सक्नेछ। त्यस ओडामा हालसम्म पनि राष्ट्रिय विद्युत प्रसारण लाइन पुगेको छैन। 74,21,000को लागतमा निर्माण गरिएको साना तिरिङ्गे जलविद्युतबाट 32 किलोवाट विद्युत उत्पादन गरेको छ। यो ओडा गाउँपालिकाबाट नजिक भए पनि भौगोलिक विकटताले गर्दा सिधै सडक सञ्जालमा नजोडेकाले गाउँपालिकाको केन्द्र आउन पैदल हिँड्नु पर्दा समस्या रहेको छ। यस ओडाबाट गाउँपालिकासम्म पुग्न हिँडेर 3 घण्टा र गाडीबाट चढेर जाने हो भने सदरमुकाम हुँदै 5 घण्टाको यात्रा गर्नुपर्ने बाध्यता छ।
अरू वडाहरूमा सिधै गाउँपालिका थ्रु बाटो छ, तर एउटा 3 नम्बर वडा तिरिङ्गेमा चाहिँ यो गाउँपालिकादेखि सिधै थ्रु बाटो छैन, किनकि बिचमा ठुलो पहरो छ र त्यसलाई करोडौँ बजेट लाग्दैछ। यद्यपि हामीले यस आर्थिक वर्षमा पनि 50 लाख त्यसलाई विनियोजन गरेर टेन्डर लगाइसकेका छौँ। हाम्रो चाहिँ यो 20 लाखभन्दा बढीका योजनाहरूमा टेन्डर मार्फत गर्ने, त्योभन्दा मुनिका योजनाहरू मात्रै उपभोक्ता समिति मार्फत गर्ने भन्ने नीति पास गरेर त्यो अनुसार हामीले काम गरेका छौँ। र त्यो वडामा चाहिँ हामीले सदरमुकाम भएर चाहिँ यो पाथिभरा मार्ग हुँदै आउनुपर्ने अवस्था छ र त्यो मलाई लाग्छ झट्टै चाँडै एकै सालमा बन्ने खालको योजना पनि छैन, त्यो कि ठुलै रकम लाग्ने अवस्था छ।
छोटो दूरीको सडक निर्माणको प्रयास भने नभएको होइन, तर चट्टान स्वरूपका ठूला ठूला पहाड हुँदै सडक निर्माण गर्नुपर्ने भएकाले प्रारम्भिक प्रयास अनुरूप रु 2 करोड लाग्ने अनुमान गरिएको छ। अब यो बाटो निर्माण प्रदेश सरकारको सहयोग बिना तत्काल निर्माण असम्भव नै भएको छ। प्रदेश सरकारले सहयोग गरेमा मात्रै यहाँको प्राकृतिक सुन्दरतालाई आन्तरिक वा बाहिरी पर्यटकहरूले नजिकैबाट नियाल्न सक्नेछन्। साबिकको गाविस डुम्रेसेलाई हालको 4 नम्बर ओडामा कायम गरिएको छ। प्रसिद्ध तालपोखरी रहेको यस ओडामा एक घर एक धारा, हरेक ओडाका भित्र सडक निर्माण जस्ता लोकप्रिय कार्यक्रमहरू सञ्चालनमा छ भने फुटबल ग्राउन्ड, सार्वजनिक शौचालय पनि निर्माणाधीन अवस्थामा छ।
सर्वप्रथम त हामी यस वडामा निर्वाचित भइसकेपछि पहिले चाहिँ हामीले प्राथमिकता बाटोमा हामीले ध्यान पुर्याएका छौँ र टोल टोलमा नपुगेका मोटर बाटो हामीले मोटर बाटो पुर्याएका छौँ। दोस्रो कुरा, यहाँ खानेपानीको ज्यादै कठिनाइ थियो र हामीले टोल टोलमा पनि खानेपानी सुधारको लागि हामीले टोल टोलमा एक घर एक धारा निर्माण गर्ने लक्ष्य लिएर त्यो हामीले काम गरिरहेका छौँ र केही स्थानमा र केही टोलमा चाहिँ हुन बाँकी छ।
5 नम्बर ओडा साबिकको चाक्सीबोटे गाविसलाई ओडा नम्बर 5 मा कायम गरिएको हो। ऐतिहासिक टोड्के पहरा यसै ओडामा पर्दछ। नेपाल र अंग्रेजको लडाईँको क्रममा अंग्रेजहरूले चलाएको गोलीले यस पहाड टोड्कै टोड्को भएको थियो। पूर्ण सरसफाई, बालमैत्री, एक घर एक धारा जस्ता कार्यक्रम सञ्चालित छन्।
स्थानीय निर्वाचन पछाडि हामीले वडाको साना ठुला गरेर विभिन्न योजनाहरू सञ्चालन गरेका छौँ। विशेष गरेर हामीले वडामा पूर्ण सरसफाइ युक्त वडा सञ्चालन अभियानको लागि हामीले कार्यक्रम सुरु गरेका छौँ। बालमैत्री वडा सञ्चालन अभियानको लागि कार्यक्रम सुरु गरेका छौँ। वृद्धहरूलाई सम्मान स्वरूप दुईवटा घर निर्माण गरिदिने योजना बनाएका छौँ। प्रत्येक घरमा विद्युतीकरण गर्नुको लागि कालो तार र मिटर बक्स खरिद गरिदिने भनेर वडाबाट रकम विनियोजन गरिरहेका छौँ। त्यस्तै गरेर वार्ड नम्बर 5 चाक्सीबोटे चाहिँ यो सुक्खाग्रस्त क्षेत्र भएको हुनाले हामीले वडाबाट एक घर एक धारा अभियान सुरु गरेर खानेपानीको व्यवस्था गर्ने भनेर हाम्रो यो कार्यकालभरिमा सम्पन्न गर्ने भनेर सुरु गरेका छौँ।
यस वडाको घर घरमा सडक जोड्ने काम पनि धमाधम भइरहेको छ। सदरमुकामबाट गाउँपालिकाको केन्द्र थेचम्बु हुँदै यसै ओडा छुँदै तिङबुङ पोखरी, कञ्चनजङ्घा बेस क्याम्प पुग्ने सडक निर्माणाधीन अवस्थामा छ।
झन्डै 10-11 करोड चाहिँ तपाईँको बाटोमै छ र बाटोलाई नै पहिलो प्रायोरिटी छ यस गाउँपालिकामा पनि। त्यसमा चाहिँ अलिक बढी भएका बाटोहरूलाई स्तरोन्नति गर्ने हाम्रो यो गौरवको योजना भनेको छ। सदरमुकामदेखि सदरमुकाम कामी डाँडा हुँदै यो थेचम्बुको पूर्णे डाँडा अनि चाक्सेबोटे थुम्मेदिन हुँदै यो चाहिँ उता अर्को गाउँपालिका जोड्ने, सदरमुकाम नगरपालिकादेखि यो गाउँपालिका हुँदै अर्को गाउँपालिका जोड्ने यो बाटो, यो चाहिँ गौरवको आयोजना भनेर यस गाउँपालिकाले गरेको छ।
यसै ओडाको महादेव स्थानमा मन्दिरको निर्माण गरी महादेव स्थान र गढी डाँडामा भ्यू टावरको निर्माण गर्ने योजना पनि बनाइएको छ।
राज्यले एकीकृत बस्तीको योजना नल्याएकोले गर्दा यत्र तत्र जतासुकै छरिएर रहेको बस्तीमा पूर्वाधार विकासको पहिलो विकास निर्माण सडक सञ्जाललाई जोड्ने प्रयास गरेका छौँ। यो लगभग चाक्सीबोटेको हकमा 75% भन्दा बढी काम सम्पन्न भइसकेको छ। वृद्ध र अपाङ्गहरूलाई नागरिकता र अपाङ्ग परिचय कार्ड बनाउनको लागि हामीले उहाँहरूलाई आउने जाने गाडी भाडा र जाँदाखेरि खाने बस्नेको व्यवस्था हामीले वडाबाट गरिरहेका छौँ। स्थानीय स्तरमा स्थानीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सहज होस् भनेर वर्षमा हामीले एकपटक कान र आँखाको शिविर सञ्चालन गर्ने गरेका छौँ। स्वास्थ्य चौकी चाक्सीबोटेको भवन एकदमै जीर्ण अवस्थामा रहेकोले हामीले क्रमागत योजनामा ल्याएर त्यसलाई अहिले हामीले लगभग 2400 स्क्वायर फुटको भवन हामी निर्माण गरिरहेछौँ।
यस गाउँपालिका र ओडाको साझेदारीमा 3 महिने खाडी कपडाको तालिम दिई ओडावासीलाई व्यवसायी बन्न प्रोत्साहन गरी यस ओडालाई खाडी कपडाको पकेट क्षेत्र बनाउने योजना पनि यस ओडाले बनाएको छ। यहाँको खाडी कपडा स्वदेशी उच्च घरानाका अतिरिक्त विदेशमा समेत निर्यात हुने गरेको छ।
चाक्सीबोटेमा यो कोकोटी प्रशोधनको लागि केही सहयोग भएको छ र वडाबाट पनि हामीले केही रकम यो आफ्नो गाउँ एक गाउँ एक चिनारी दिने उद्देश्यले हामीले कोकोटी प्रशोधन, यसलाई खाँडी पनि भन्छ, कोकोटी प्रशोधन गर्ने भनेर हामी लागिरहेछौँ। र अर्को यो पाँचथर गणेश चोकदेखि काबेली बी हाइड्रो, चाक्सीबोटे, डुम्रिसे, सिकाइजा हुँदै पाथिभरासम्म जोड्ने पाथिभरा कृषि सडक अन्तर्गतमा पर्ने काबेली बी हाइड्रोमा पर्ने मोटरेबल पुल 1 को लागि हामीले यसको डिपिआर सोइल टेस्ट सकेर अहिले सडक विभाग कार्यालयमा डकुमेन्टहरू पुर्याइसकेका छ। त्यसको लागि हामीले आफ्नो ठाउँबाट पहल गरिरहेका छौँ।
यहाँ स्वास्थ्य सेवाको पहुँच वृद्धिका लागि स्वास्थ्य चौकी भवन पनि निर्माणाधीन अवस्थामा छ। त्यसैगरी साबिकको थुम्बेदिन गाविसलाई वडा नम्बर 6 मा कायम गरिएको हो। सानो पाथिभरा यसै ओडामा पर्दछ भने सो मन्दिर भैँसे भन्ने ठाउँमा अवस्थित रहेको छ। यस मन्दिरमा नयाँ वर्षका दिन मेला लाग्दै आएको छ। ओडाभित्रका अधिकांश स्थानहरूमा नयाँ ट्र्याक खोलिएको छ भने भएका सडकहरूको स्तरोन्नतिको कार्य तीव्र रूपमा हुँदैछ।
मेरो सुरुमा आउँदाखेरि प्रमुख लक्ष्य चाहिँ स्वास्थ्य र शिक्षा अनि बाटो, बिजुली र पानीलाई चाहिँ लक्ष्य बनाएर आएको। स्वास्थ्य र शिक्षा, स्वास्थ्यमा चाहिँ धेरै डेभलप गरिरहेको छु मेरो आफ्नो भ्यूमा। शिक्षामा केही कमी कमजोरी छ र इन्फ्रास्ट्रक्चरमा म अगाडि नै छु जस्तो लाग्छ आफ्नो। हाम्रो चाहिँ पर्यटन बढाउनको दृष्टिले मैले मेरो चुनावी घोषणापत्रमा पनि लेखेको छ, यो सानो पाथिभरा डडेलो पर्यटन मार्गमा चाहिँ मैले त्यहाँ चाहिँ एउटा पर्यटन क्षेत्र बनाउने मेरो गुरु योजना 5 वर्षको छ र पहिलो बाटो हुँदो रहेछ। बाटो पुर्याउनेमा यसपालि म स्तरोन्नति गरेर ट्र्याक त पुर्याएको छ, स्तरोन्नतिमा योपालि पैसा लाउँदैछु। लगभग 50% काम भइसकेको छ। यो वडामा मलाई लाग्छ यस वर्ष 6 करोडसम्म मैले ल्याएको छ, लगभग पुर्याएको छु। उनीहरूले यो सेटिस्फाई नै छ भनौँ न एक खाले। अब जति गर्नु पर्थ्यो अब गर्दै गरेको छ र पनि अरू वडाभन्दा मैले बजेट चाहिँ माथि केन्द्रीय योजनादेखि लिएर होइन गाउँपालिका अब प्रदेश सांसदहरूकोदेखि लिएर राम्रै भित्र्याएको छु जस्तो लाग्छ।
त्यसैगरी फुटबल ग्राउन्ड, प्रहरी चौकी निर्माणाधीन अवस्थामा छ। ल्याब सहितको स्वास्थ्य चौकी पनि निर्माणको योजनामा रहेको छ। पर्यटकीय गाउँपालिका बन्न सक्ने प्रचुर सम्भावना रहेको यस पाथिभरा याङबर गाउँपालिकामा स्थानीय स्तरमै उपलब्ध स्रोत साधनको सही प्रयोग गरी सबै जात, वर्ग, क्षेत्रको एकीकृत विकास गर्न सकेमा यो गाउँपालिका नेपालकै एक विकसित र सम्पन्न गाउँपालिका बन्नेमा कुनै दुविधा छैन।
परिवर्तन गर्नेहरूका लागि यो हो कार्यक्रम प्रमोसन। दर्शकवृन्द, आजको प्रस्तुति यहाँलाई कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै पनि सल्लाह, सुझाव एवं प्रतिक्रिया भए हाम्रो तल लेखिएको ठेगानामा यहाँहरूले स्पष्ट लेखी पठाउन सक्नुहुन्छ। र दर्शकवृन्द, यहाँहरूको क्षेत्रमा पनि कुनै पनि त्यस्ता लुकेका र लुकाएका घटनाहरू छन् भने हाम्रो यो कार्यक्रम मार्फत यहाँहरू पनि प्रमोसन गर्न चाहनुहुन्छ भने यहाँहरूले हामीलाई सिधै 9841038494 मा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। यहाँहरूको क्षेत्रमा हामी त्यहाँ आई स्थलगत अवलोकन गरी यहाँहरूको क्षेत्रको प्रमोसन गर्नेछौँ। अर्को हप्ता यस्तै विविध जानकारी लिएर उपस्थित हुनेछौँ। तबसम्मलाई म लगायत मेरा सम्पूर्ण एन्टायर टिम यो हप्तालाई बिदा माग्दछ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। हस्त, नमस्ते।